आजको प्रसङ्ग काठमाडौँ सहरमा कहाँ कहाँ के के बनिरहेको छ, काठमाडौँ डेभलपमेन्ट अपडेट हामी लिएर आएका छौँ। अब यो कोटेश्वरमा रहेको यो आकाशे पुल पुरानो पुल हो भने सँगै अब यहाँ आकाशे पुल बन्दैछ। ल तपाईँ पनि देख्न सक्छ, जग हालिसकिएको छ, यता देख्न सकिन्छ भने यता हेर्नुहोस् त जग उठाउन लागि छ। यस्तो किसिमको नयाँ संरचना बनिएको छ। त्यस्तै गरेर यता यसरी बनेको छ, तपाईँ पनि देख्न सक्छौँ। यसरी ढलान गरिएको छ, जग उठाइएको छ। अब यसमाथि फेरि उठाउँदै लगिनेछ। ल तपाईँ पनि देख्न सक्छ, यसरी 1 2 3 4 चारवटा यसरी स्तम्भ उठाउन लागि छ, पिलर उठाउन लागि छ। तपाईँ पनि देख्न सक्छ भने पुरानो आकाशे पुल हो भने यहाँ नयाँ यसरी आकाशे पुल बन्दैछ। वारिपारी यसरी बनिएको छ, पारिपट्टि पनि यस्तै प्रकृतिको देख्न सकिन्छ भने अब हामी कोटेश्वर हुँदै हामी बानेश्वरतर्फ लाग्छौँ, तिनकुने हुँदै अगाडि बढ्छौँ। तिनकुनेमा पनि केही काम भएको हुनसक्छ। तिनकुने हुँदै हामी नयाँ बानेश्वरतर्फ लाग्छौँ है त। ल यस्तो छ, तपाईँ पनि देख्न सक्छौँ यहाँ वरिपरिको बजार बस्ती, यो रिङ रोड चक्रपथ हो। रिङ रोड चक्रपथ सुन्दर दृश्य अवलोकन गर्दै हामी तिनकुनेतर्फ लाग्दैछौँ। ल तपाईँ पनि देख्न सक्छ, म यसरी फटाफट हिँड्दैछु, म यसरी अगाडि बढेँ तिनकुनेतर्फ है त। ल यसरी हामी जान्छौँ। कोटेश्वर हुँदै तिनकुने भएर हामी यो स्थानमा आइपुग्यौँ। यो स्थान भनेको बागमती नदी पुल नजिकै आइपुगेका छौँ। तपाईँ पनि देख्न सक्छौँ बागमती नदी पुलसँगै अर्को पुल यहाँ बनिरहेको छ। किनभने यो पुल सानो भयो, पुरानो पुल यतिले ठेक्दैन, त्यसैले गर्दाखेरि यहाँ नयाँ पुल बनिरहेको छ, अत्याधुनिक पुल बन्दैछ। तपाईँ पनि देख्न सक्छौँ यो स्थान टिनले घेरेको, अब यो कन्स्ट्रक्सन एरिया हो, कन्स्ट्रक्सन साइट। बागमती नदी अपग्रेडिङ भइरहेछ, नयाँ पुल बनिरहेको छ। अब यता पुरानो पुल भने नयाँ पुल बनिरहेको छ भनौँ। तपाईँ हामी देख्न सक्छौँ नयाँ पुल बन्ने स्थान। ल तपाईँ देख्न सक्छौँ यसरी नयाँ पुल बन्ने स्थान छ भने उतापट्टि जग खनिरहेको छ। नयाँ पुल पुरानै सरकारले सुरुवात गरेको र नयाँ सरकारले निरन्तरता दिइरहेको कुरा यसरी देख्न सकिन्छ है। ल हेर्न सक्नुहुन्छ यहाँनिर यसरी पुरानो यो स्ट्रक्चर देख्न सकिन्छ। यहाँनिर पुरानो जग रहेछ, यो जगलाई चाहिँ अब नयाँ परिवर्तन गर्न खोजिएको छ, नयाँ डिजाइनमा अत्याधुनिक पुल बनिरहेको छ। र तपाईँ हामी देख्न सक्छौँ यहाँ यसरी यो बनिरहेको पुल, अब बन्न सुरु गरेको पुल, बागमती नदी यसरी बगिरहेको छ भने यहाँ अब यो पुलसँगै अर्को नयाँ पुल बनिरहेको छ। यतापट्टि पनि पारिपट्टिबाट पनि यसलाई स्तरोन्नति गरिरहेको छ। यो पुललाई थप अरू पुल पनि सहायक पुलहरू थपेर चाहिँ फराकिलो पुल बनिरहेको छ, अत्याधुनिक पुल बन्नेवाला छ भनिएको छ है दर्शकवृन्द साथीहरू। अब हामी जान्छौँ अगाडि मिन भवनतर्फ। यो चाहिँ तिनकुने हो, ठ्याक्कै यो बागमती नदीदेखि पारिपट्टि तिनकुने भने हामी तिनकुने छोडेर हामी यता अब मिन भवनतर्फ जाँदैछौँ। ल तपाईँ पनि देख्न सक्छ यसरी यो पुरानो संरचना हामी देख्न सक्छौँ। ल यसरी सँगै रहेको पुरानो संरचना तपाईँ हामी देख्न सक्छौँ। यसरी देख्न सकिन्छ पुरानै सुरुवात गरिएको, यो पुरानै सुरुवात हो तर अहिले निरन्तरता दिइरहेको कुरा पनि यहाँ देख्न सकिन्छ। यो पुरानो संरचनालाई परिवर्तन गरी नयाँ संरचना बनाइरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। ल यस्तो किसिमको दृश्यहरू देखाउँदै हामी अब मेन भवनतर्फ के कस्तो काम भइरहेछ त्यता हामी जाउँ है त। ल दर्शकवृन्द साथीहरू, म यसरी अगाडि बढिरहेको छु, तपाईँ पनि देख्न सक्छ। यसरी अगाडि बढ्दै जाँदाखेरि यो मिन भवन आलोक नगर भनिन्छ। मिन भवन आलोक नगरमा यहाँ काम भइरहेछ, यसरी देख्न सकिन्छ। यता बाटो पनि बन्दै रहेछ। ल तपाईँ पनि देख्न सक्छ यो बाटो बन्दैछ, यहाँ काम गरिरहेको दृश्य हामी देख्न सक्छौँ। नयाँ संरचना बनिरहेको छ, बाटो फराकिलो वाल लाउने काम भइरहेछ भने यतापट्टि तपाईँ हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, यस्तो संरचना बनिसकेको छ, आकाशे पुल बन्दैछ, तपाईँ हामी देख्न सक्छौँ। यो मिन भवनमा आकाशे पुल बन्दैछ। ल तपाईँ हामी देख्न सक्छौँ यसरी आकाशे पुल बनिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। आकाशे पुल यसरी बन्दैछ, नयाँ संरचना तपाईँ हामी देख्न सक्छौँ। यो पुरानो सरकारले थालनी गरेको नयाँ सरकारले निरन्तरता दिइरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। ल यस्तो छ। फेरि यता पनि खनिरहेको दृश्य हामी देख्न सक्छौँ। अब यता यसरी पाइप ल्याइँदै रहेछ। अब यसरी यो पाइपहरू यहाँ राखिने रहेछ भित्ता भित्तामा यो यसरी पाइप राखिँदैछ। यो बिजुलीको केबुल कार राख्नको लागि यसरी भूमिगत गर्नको लागि चाहिँ पाइप राखिँदैछ। तपाईँ हामी देख्न सक्छौँ, केबुलहरू हामी देख्न सक्छौँ यसरी। त्यसैले भन्न सक्छौँ यो नेपाल इलेक्ट्रिक अथोरिटीको काम यसरी भइरहेछ। पाइपहरू यसरी तपाईँ हामी देख्न सक्छौँ, यो बिजुलीको पाइपहरू अन्डरग्राउन्ड गरिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। ल हेर्नुहोस् त, यसरी अन्डरग्राउन्ड भइरहेछ। यसरी अन्डरग्राउन्ड हुँदैछ भने माथिबाट अब यो पैदल बाटो ब्लक बिछाउने काम पनि हुन्छ। ल तपाईँ हामी देख्न सक्छौँ यसरी यो निकालिएको छ ब्लकलाई र यहाँ केबल बिजुलीको तार पोलहरू व्यवस्थित गरिँदैछ। भनेको मतलब तारहरूलाई अन्डरग्राउन्ड गरिने भएछ यहाँनिर। त्यसैले ब्लक निकालिएको छ, त्यस पछाडि यहाँ पैदल बाटो बनाइनेछ। ल तपाईँ हामी देख्न सक्छ यसरी अन्डरग्राउन्ड भइरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। ल यसरी देख्न सकिन्छ बिजुलीको काम यसरी भइरहेको छ। अब यो मिन भवन हो, आलोक नगर मिन भवन हुँदै हामी अगाडि जान्छौँ। तपाईँ हामी देख्न सक्छौँ। अब यसरी यो तपाईँ हामी बिजुलीको अन्डरग्राउन्ड गर्ने काम हेर्नुहोस् त, यसरी यो पाइपहरू यसरी बिजुली जडान गरिएको छ, पाइपहरू यसरी ल्याइएको छ अन्डरग्राउन्ड गर्नको लागि। धमाधम यसरी काम अगाडि बढेको छ। बिजुलीको अन्डरग्राउन्ड गर्ने काम पनि अगाडि बढेको देख्न सक्छौँ। र हामी यो स्थान मिन भवन हुँदै हामी अगाडि जान्छौँ र नयाँ बानेश्वरतर्फ हुँदै हामी अगाडि बबर मलतर्फ लाग्छौँ है त। अगाडि के के काम भइरहेछ हामी अवलोकन गर्दै जान्छौँ। नापी विभाग हो, यता अगाडि नापी कार्यालय रहेको छ, नापी विभाग। अब यसरी बाटोहरू पनि बन्दैछ, ब्लकहरू ओछाइने कामहरू हुँदैछ, चिटिक्क बनाइएको छ। ल हेर्नुहोस् त, पैदल बाटो चिटिक्क बनाइएको छ। अब यतापट्टि बिजुलीको तारहरू हेर्नुहोस् त, पाइपहरू यसरी जडान गरिएको छ, ठ्याक्क पारिएको छ, ठिक्क पारिएको छ। अब भूमिगत भइसकेको र अब यो तार पोलहरूलाई हटाएर चाहिँ भूमिगत गरेर सुन्दर सहर बनाउन मात्रै बाँकी रहेको जस्तो देखिन्छ हेर्दाखेरि। ल यसरी यो बिजुलीको केबलहरू चाहिँ ठिक्क बनाइएको दृश्य तपाईँ देख्न सक्छौँ र बाटो पनि यस्तो बनाइएको छ। ल अगाडि हामी बढ्दै अवलोकन गर्दै जानेछौँ है त। यहाँलाई कस्तो छ यो ठाउँमा के के भइरहेछ, तपाईँहरूलाई कौतूहल त जिज्ञासा लागेको होला। यो स्थानमा के के भइरहेछ, कसो विकासको कामहरू के भइरहेछ, भएका कामहरूले कतिको प्रगति मार्ग अठाइरहेको छ। योभन्दा अगाडि पनि यहाँहरूले देखिसक्नु भएको थियो भने कामहरू कति अगाडि बढ्यो, कति प्रतिशत काम भयो भन्ने कुराहरू जिज्ञासा कौतूहल त यो भिडियोले पक्कै पनि मेटा होला। तपाईँहरूलाई कस्तो लाग्छ भिडियो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। र यो मेन वनतर्फ नयाँ बानेश्वरतर्फको विकासको कामहरू यसरी अगाडि बढेको छ। तपाईँ हामी अवलोकन गर्दै गर्दै अगाडि बढ्दै जान्छौँ है त। ल तपाईँ हामी देख्न सक्छौँ बानेश्वर चोकमा हामी आइपुगेको अवस्था छ। नयाँ बानेश्वर चोक हो। ल कर्निङहरू देख्न सकिन्छ, पुरानो निकालेर नयाँ राख्न खोजिएको छ। ब्लकहरू यसरी, ल हेर्नुहोस्, पुरानो ब्लकहरू नयाँ ब्लकहरू तपाईँ हामी देख्न सक्छौँ। ल यो कर्निङ यसरी निकालिएको छ, पुरानो नयाँ राख्नलाई यसरी पुरानो एक्सचेन्ज गर्न लागि छ। नयाँ पुरानो यसरी देख्न सकिन्छ ब्लकहरू। र हामी चाहिँ यो अगाडिको व्यस्त सडक, व्यस्त बजार यस्तो छ। यहाँ चाहिँ निकै चट्ट बनाइएछ, चिटिक्क बनाइएछ, तपाईँ हामी देख्न सक्छौँ। योभन्दा अगाडि यहाँ बनाउँदै गरेको दृश्य हामी देख्यौँ। निकै पहिला आउँदाखेरि यो ब्लकहरू फुटपाथ वे बनाउँदै गरेको दृश्य हामीले लिएका थियौँ भने आज आउँदा चाहिँ यसरी बनिसकेको रहेछ। फुटपाथ वे चिटिक्क बनेको रहेछ, तपाईँ हामी देख्न सक्छौँ। स्थान पनि चिटिक्कै छ र यो बाटो पनि चिटिक्कै बनाइएको रहेछ, बस्ने स्थान पनि बनाइएको रहेछ, तपाईँ हामी देख्न सक्छौँ। ल यो ठाउँ पनि सुन्दर छ र बाटो पनि सुन्दर बनेछ, पैदल बाटो सुन्दर बनेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। अब हामी अगाडि बबर मलतर्फ जाँदैछौँ। धोबी खोला हुँदै हामी बबर मलतर्फ जान्छौँ। ल।
ल यस्तो देख्न सकिन्छ, यहाँ चिटिक्क किसिमको पानीको फोहोरा बनाइएको रहेछ, तपाईँ पनि देख्न सक्छ। ल यस्तो किसिमको अवलोकन गर्दै हामी जाँदैछौँ। ल यस्तो यस्तो किसिमको दृश्यहरू अवलोकन गर्दै हामी जाँदैछौँ है त। ल यसरी अगाडि बढ्छौँ हामी, धोबी खोलातर्फ हामी लाग्दैछौँ। धोबी खोला हुँदै हामी बबरमहलतर्फ लाग्छौँ। त्यता विकासका कामहरू अवलोकन गर्दै हामी जान्छौँ है त। दर्शकवृन्द साथीहरू, हामी धोबी खोला आइपुग्यौँ। धोबी खोला पुल देख्न सकिन्छ। हामी धोबी खोला अवलोकन गर्दै हामी बबरमहलतर्फ लाग्छौँ। ल यस्तो छ धोबी खोला पुल। हामी धोबी खोला पुल अगाडिको धोबी खोला पनि देख्छौँ हामी। धोबी खोला यसरी बगेको छ। ल तपाईँ हामी देख्न सक्छौँ, धोबी खोलामा सुकुम्बासी बस्तीहरू पनि थियो त्यही ठाउँमा र हटाइसकिएको छ, व्यवस्थापन गरिसकिएको छ भने हामी चाहिँ जाँदैछौँ अगाडितर्फ। धोबी खोला हुँदै बबरमहलतर्फ हामी जाँदैछौँ। ल यस्तो छ धोबी खोला, धोबी खोलाको पुल। धोबी खोला हुँदै हामी बबरमहलतर्फ हामी लाग्दैछौँ है त। बबरमहलतर्फ यसरी फुटपाथ वे पैदल बाटो बनाइएको छ, चिटिक्क बनाइएको छ। नआएको पनि धेरै भएछ, अहिले आउँदाखेरि यस्तो देखियो। यो बबरमहलतर्फको वरिपरिको दृश्य यस्तो किसिमको देख्न सकिन्छ। हामी अवलोकन गर्दै हामी अगाडि बढ्छौँ है त। ल तपाईँ हामी देख्न सक्छौँ बबरमहलतर्फ हामी अगाडि बढ्दै जाँदा हेर्नुहोस् त, यो स्थानमा फुटपाथ वे पैदल बाटो चिटिक्क बनाइएको रहेछ, जताततै बनाइसकिएको रहेछ। बबरमहलतर्फ पैदल बाटो साँच्चीकै सुन्दर र व्यवस्थित बनाइएको रहेछ। म नआएको पनि धेरै भयो, पहिला यहाँ बन्दै थियो भने अहिले चाहिँ बनिसकेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। र सडक यस्तो किसिमको छ, हेर्नुहोस् त, हरियाली सुन्दर बजार बस्ती सडक देख्छौँ भने पैदल बाटो पनि सुन्दर बनाइएको छ। ल यसरी हामी अगाडि बढ्छौँ। अब हामी अलिकति अगाडि जाँदाखेरि यहाँ देख्न सकिन्छ आकाशे पुल बन्दै गरेको स्थानमा हामी आइपुग्छौँ। बबरमहलमा बनिरहेको आकाशे पुल, ल तपाईँ हामी देख्न सक्छौँ यसरी बनिरहेको छ। काम यति भएछ, तपाईँ हामी देख्न सक्छौँ। योभन्दा अगाडि आउँदाखेरि यस्तो उठाइएको थिएन। ल नयाँ संरचना यसरी बनेको छ। त्यस्तै गरेर पारिपट्टि पनि यस्तै प्रकृतिको काम भएको छ। ल तपाईँ हामी देख्न सक्छौँ वारिपारि यसरी काम अगाडि बढाइएको छ। यो चाहिँ आकाशे पुल है साथीहरू, यो बबरमहल क्षेत्रमा यसरी आकाशे पुल बन्दैछ। ल तपाईँ हामी देख्न सक्छौँ आकाशे पुल यसरी बनेको छ। ल तपाईँ हामी देख्न सक्छौँ आकाशे पुल यसरी अगाडि बढेको छ, बनाइँदैछ। तपाईँ हामी अवलोकन गर्दै अगाडि जान्छौँ। ल यस्तो बनेको छ, तपाईँ हामी देख्न सक्छौँ। अब यता अगाडिको दृश्य चाहिँ फेरि जताततै यसरी बनाइएको छ, ब्लक ओछाएर पैदल बाटो यसरी जताततै बनाइएछ बबरमहलतर्फ। ल तपाईँ हामी देख्न सक्छौँ चिटिक्क बनाइएको छ, अलिक सफा गर्नु बाँकी रहेछ तल धुलोहरू। अघि हामीले देख्यौँ त्यत्तिकै सुन्दर देखिनेछ, यो चाहिँ सफा गर्नु बाँकी रहेछ है साथीहरू। ल तपाईँ हामी देख्न सक्छौँ यो स्थानमा यसरी ब्लकहरू ओछाइसकिएको रहेछ र भने सफा सुग्घर गर्न मात्रै बाँकी रहेछ। ल चिटिक्कै बनाइएको छ है साथीहरू ब्लक ओछाएर। यो आज भोलि भर्खरै सम्पन्न भएको यो ब्लक हो, पैदल बाटो यसरी सम्पन्न भएको छ। ल सुन्दर दृश्य अवलोकन गर्दै हामी अगाडि बढिरहेछौँ। दर्शकवृन्द साथीहरू, हामी बबरमहल माइतीघर नजिकै आइपुगेका छौँ। ल तपाईँ हामी देख्न सक्छ यसरी बिजुलीको तारहरू अन्डरग्राउन्ड गरिएको छ। ल तपाईँ हामी देख्न सक्छौँ बिजुलीको तार अन्डरग्राउन्ड गरिएको दृश्य हामी अवलोकन गर्दै हामी जाँदैछौँ। यो स्थानमा पनि यसरी ब्लक ओछाइएको रहेछ, सफा गर्नु धुलो सफा गर्न बाँकी रहेछ। ल तपाईँ हामी देख्न सक्छौँ हामी बबरमहल हुँदै हामी माइतीघर पुग्न लागेको दृश्य हो। बबरमहल माइतीघरसँगै रहेको यो हाइटमा पैदल यात्रा स्थलगत भ्रमण गर्दा यो पैदल बाटो यसरी बनेको रहेछ। ल तपाईँ हामी देख्न सक्छौँ सुन्दर दृश्यहरू अवलोकन गर्दै हामी अगाडि बढिरहेछौँ है त। ल यस्तो तपाईँ हामी देख्न सक्छौँ, म यसरी अगाडि बढिरहेको छु, फटाफट अगाडि बढिरहेको छु। तपाईँ हामी देख्न सक्छौँ यहाँको सुन्दर दृश्यहरू अवलोकन गर्दै म यसरी अगाडि बढेँ है त। ल तपाईँ हामी देख्न सक्छौँ यस्तो छ। दर्शकवृन्द साथीहरू, कोटेश्वर, तिनकुने, मिनभवन, बबरमहल, हुँदै हामी माइतीघर आइपुग्दै गर्दा यहाँहरूलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। नयाँ साथीहरूले सब्सक्राइब गरी मसँग जोडिनुहोला। अब यहाँका कोटेश्वरदेखि माइतीघरसम्म आउँदै गर्दा यहाँको विकासको कामहरू, यहाँको दृश्यावलोकनहरू भिजिट गर्दै गर्दा यहाँको कस्तो छ के छ भन्ने जिज्ञासा कौतूहलता यहाँहरूको यो भिडियोले पक्कै पनि मेटायो होला। अब हामी माइतीघर आइपुग्यो। ठ्याक्कै अगाडि माइतीघर छ। माइतीघर हुँदै हामी टुँडिखेल जान्छौँ। टुँडिखेलमा के कसो काम भइरहेछ अवलोकन गर्छौँ है त। दर्शकवृन्द साथीहरू, तपाईँ हामी देख्न सक्छौँ यो के भइरहेछ। टुँडिखेलमा विकासको काम भएको जस्तो देखिन्छ। काठमाडौँ टुँडिखेलमा डोजरले माटो समाइएको छ, टुँडिखेलको जमिन समाइएको छ र माटो फिलिङ पनि गरिएको छ। तपाईँ देख्न सक्छौँ मेन पावर यसरी लगाइएको छ, मेन पावर यसरी लगाइएको छ। काठमाडौँ महानगरपालिकाले टुँडिखेल स्तरोन्नति गरिरहेको दृश्य हो यो। यो टुँडिखेलमा दुबो रोप्ने काम भइरहेछ भनिएको छ। ल तपाईँ हामी देख्न सक्छौँ काठमाडौँको टुँडिखेलमा यस्तो काम भइरहेछ। काठमाडौँ टुँडिखेलमा दुबो रोपेर टुँडिखेलको सौन्दर्यता बढाउने र टुँडिखेललाई सुन्दर बनाउने भनिएको छ। ल तपाईँ हामी देख्न सक्छौँ। अर्को स्थानबाट हामी अवलोकन गरौँ कता के के काम भइरहेछ, हामी चारैतिरबाट हेरौँ है त। ल दर्शकवृन्द साथीहरू, यसरी काम भइरहेको छ। काठमाडौँ टुँडिखेल समाउने काम भइरहेछ, दुबो रोप्ने काम भइरहेको छ। तपाईँ हामी देख्न सक्छौँ यहाँ दिदीबहिनीहरू खाजा खानु लाग्नु भएको छ। तपाईँ हामी देख्न सक्छौँ काम गरेर थकान भएर खाजा खानु लाग्नु भएको छ। ल तपाईँ हामी देख्न सक्छौँ यसरी काम भइरहेछ। 2 करोड 42 लाख लागतमा बनिरहेको यो टुँडिखेल दुबो रोप्ने काम यसरी अगाडि बढेको छ। काठमाडौँ महानगरपालिकाले यो गरिरहेको दृश्य हो। तपाईँ हामी देख्न सक्छौँ यो कार्य, यो दुबो रोप्ने काम, हरियाली मनोरम दृश्य बनाउने टुँडिखेलको सम्पूर्ण काम 2083 साल मङ्सिर अन्तिम समयमा गरिसक्ने भनेर जारी गरिएको सूचनामा छ। तपाईँ हामी देख्न सक्छौँ यस्तो किसिमको काम टुँडिखेलमा काम भइरहेछ। र तपाईँ हामी देख्न सक्छौँ यो वरिपरिको सुन्दर दृश्यहरू देख्न सकिन्छ भने वरिपरिको घरहरू, बजारहरू यस्तो किसिमको छ। तपाईँ हामी देख्न सक्छौँ। हेर्नुहोस्, ल यसरी देख्न सकिन्छ काठमाडौँ टुँडिखेलमा दुबो रोप्ने काम हुँदैछ, धमाधम हुँदैछ। काठमाडौँ टुँडिखेल चाहिँ दुबो रोपेर हरियै हराभरा बस्न योग्य बन्ने भएको छ। ल यसरी देख्न सकिन्छ।